समानुपातिक तर्फको सांसद निर्वाचित भएको घोषणा 26 मक्सिरमा गरिने। काङ्ग्रेसले टुङ्गायो 32 समानुपातिक सांसद। देउवाले निधि छान्दा गोपालमान छुटे। काङ्ग्रेस समानुपातिक सांसद चयनमा परिवारवाद, प्रधानमन्त्री र गृहमन्त्री पत्नी पनि अटाउन सफल। एमालेका 34 समानुपातिक सांसद एकसाथ ढकालदेखि सुनिता बरालसम्म, घनश्याम भूषाल र प्रभु शाह एमालेबाट निष्कासित। रवि लामिछाने नेतृत्वको रासोपाले टुङ्गायो 13 जना समानुपातिकको सूची। रासोपाको समानुपातिक सिट बाँडफाँडमा असन्तुष्टि। पार्टी अध्यक्षले श्रीमतीलाई सांसद बनाउन खोजेपछि आत्महत्या गर्ने कमलेश्वरको चेतावनी। राप्रपाले छान्यो 7 समानुपातिक सांसद, बुद्धिमानलाई समेट्दा लोहनी बन्न पुगे वञ्चित। नागरिक उन्मुक्ति पार्टीले टुङ्गो लगायो प्रदेश सभाको समानुपातिक सांसद। जनमत पार्टीले पनि बुझायो प्रदेश र प्रतिनिधि सभातर्फ समानुपातिक सांसदको नाम। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीले पठायो समानुपातिक सांसद। माओवादीले टुङ्गायो समानुपातिक सांसद। बाबुरामको पार्टीलाई एक सिट मात्र प्राप्त। आफू पनि युवाकालको खेलाडी भएको प्रचण्डको तर्क। नेकपा एकीकृत समाजवादीले टुङ्गायो प्रदेश सभाका 9 समानुपातिक सांसदको नाम। निर्माणाधीन चेपेर जलविद्युत आयोजनामा तोडफोड र आगजनी। बस दुर्घटना हुँदा चालक सहित 20 जना घाइते, 8को अवस्था गम्भीर। कालीको डोजर दुर्घटना अपडेट, ज्यान गुमाउनेको संख्या 3 पुग्यो। बारामा उखु जलाएर सडक अवरुद्ध, किसानले मागे चिनी मिलसँग क्षतिपूर्ति। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 25 गते आइतबार, इस्वीसम्म 2022 डिसेम्बर 11 तारिक। यसैगरी आज पुष कृष्ण तृतीया तिथिसँगै अन्तर्राष्ट्रिय पर्वत दिवस पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, विशेष गरी हिजो निर्वाचन आयोगले सांसदहरूको नाम बुझाउने अन्तिम मिति तोकेसँगै सबै दलहरूले सांसदको अन्तिम नामावली बुझाएका छन् भने विभिन्न चर्चित नेताहरू पनि पार्टीमा समावेश हुन सकेका छैनन्। दलले सांसदहरू चयन गर्दै गर्दा कुन कुन नेताहरू बाहिर भए त कुन कुन नेताहरू पार्टीमा अटाउन सफल भए त विशेष गरी सबै दलहरूको बारेमा जानकारी दिनेछौँ। सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। समानुपातिक तर्फको सांसद निर्वाचित भएको घोषणा 26 मक्सिरमा गरिने प्रसङ्गबाट। निर्वाचन आयोगले मक्सिर 26 गते सोमबारसम्म समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा गर्ने भएको छ। राजनीतिक दलहरूले हिजो शनिबार बुझाएको नामावली जाँचबुझ गरी भोलि सोमबार समानुपातिक तर्फका सांसदहरू पनि निर्वाचित भएको घोषणा हुने निर्वाचन आयोगका सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिएका छन्। हालै सम्पन्न निर्वाचनमा संघीय संसदमा नेकपा एमाले 34 सिट, नेपाली काङ्ग्रेसले 32 सिट, माओवादी केन्द्रले 14 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 सिट, जनता समाजवादी पार्टी र जनमत पार्टीले 5-5 सिट समानुपातिक तर्फ प्राप्त गरेका छन्। निर्वाचन आयोगले समानुपातिक तर्फबाट सांसदहरू पनि निर्वाचित भएको एक हप्ताभित्र निर्वाचन सम्बन्धी सम्पूर्ण प्रतिवेदन राष्ट्रपति विद्या भण्डारी समक्ष बुझाउने स्पष्ट पारेको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाका 32 समानुपातिक सांसदको नाम टुङ्गो लगाएको छ। प्रतिनिधि सभासँगै प्रदेश सभाका समानुपातिकको नाम टुङ्गो लगाउन हिजो शनिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो। एक पदाधिकारीका अनुसार प्रतिनिधि सभासँगै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको नाम पनि टुङ्गिएको छ। प्रदेश 1, मधेस, बागमती र लुम्बिनी प्रदेशको नाममा भने सहमति भइसकेको छैन। त्यसका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारीसँग परामर्श गर्दैछन्। प्रतिनिधि सभातर्फको समानुपातिकमा 32 सिट पाएको काङ्ग्रेसमा 3 जना पुरुष को को पठाउने भन्ने विवाद रहेको थियो। संघीय संसदमा 33% महिला अनिवार्य भएकाले काङ्ग्रेसले 32 मध्ये 29 जना महिलाको नाम पठाउनु पर्ने थियो। सूची बनाउँदा नै क्रम मिलाइएकाले यसमा धेरै विवाद भएन। पुरुषतर्फ भने सबै क्लस्टरको पहिलो नम्बरमा प्रभावशाली नेताहरू रहेका थिए। खसारे पुरुषतर्फका प्रवक्ता प्रकाश शरण महत, आदिवासी जनजातितर्फ पूर्व उपसभापति गोपालमान श्रेष्ठ, मधेस पुरुषतर्फ अर्का उपसभापति विमलेन्द्र निधि र दलिततर्फ सहमहामन्त्री जीवन परियार रहेका थिए। यस्तै थारू पुरुषतर्फ योगेन्द्र चौधरी र मुस्लिम पुरुषतर्फ पहिलो नम्बरमै सहमहामन्त्री फरफुल्ला मन्सुर रहेका थिए। तर बढीमा 3 जना मात्र पठाउन पाउने भएपछि नाम टुङ्गो लगाउन सहज थिएन। प्रत्यक्षतर्फ दलित समुदायबाट एकजना पनि उम्मेद्वार नबनाएकाले सहमहामन्त्री जीवन परियारलाई पठाउनु पर्ने डाक्टर शेखर कोइरालाको समूह लबिङ रहेको थियो। उनलाई लैजान बाँकी 2 सिटमा सभापति देउवाले प्रकाश शरण महत र विमलेन्द्र निधि रोजेका छन्। यससँगै गोपालमान श्रेष्ठ, योगेन्द्र चौधरी र फरमुल्लाह मन्सुर समानुपातिक सांसद बन्न असफल भएका छन्।
समानुपातिक सांसदको सूचीमा प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नीको नाम पनि समावेश गरिएको छ। महिला समानुपातिकतर्फ प्रधानमन्त्री पत्नी आर्जु देउवा राणा र गृहमन्त्री खाँडकी पत्नी मन्जु सांसद भएका हुन्। प्रधानमन्त्री र गृहमन्त्री दुवैकी पत्नी समानुपातिकमा अटेपछि काङ्ग्रेसभित्रै असन्तुष्टि देखिएको छ। पत्नी मन्जु समानुपातिकबाट संसद प्रवेश गरे पनि गृहमन्त्री खाँड निर्वाचनमा पराजित भएका छन्। तर प्रधानमन्त्री देउवा र उनकी पत्नी आर्जु राणा भने संसदमा देखिने भएका छन्। यसैगरी नेकपा एमाले प्रतिनिधि सभातर्फको समानुपातिक सांसदको टुङ्गो लगाएको छ। पार्टी कार्यालय च्यासलमा बसेको बैठकले 22 महिला र 12 पुरुष गरी 34 सांसदको नाम टुङ्गाएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। एमालेको समानुपातिक सूचीमा एकनाथ ढकालदेखि सुनिता बरालसम्म अटाएका छन्। नेकपा एमाले हालै सम्पन्न गरेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै घनश्याम भूषाल, प्रभु शाह सहितका नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा शनिबार बसेको सचिवालय बैठकले निर्वाचनमा पार्टी विरोधी गतिविधिमा लागेका नेताद्वय भूषाल र शाहलाई पार्टीको साधारण सदस्य पनि नरहने गरी कारबाहीको निर्णय गरिएको हो। यसैगरी बैठकले सोही अभियोगमा केन्द्रीय कमिटिका सदस्यहरू उपेन्द्र शाह, कुन्दन कुशवाहा, रामप्रीत राम, बद्री नेउपाने, रिता शाह, गंगा चौधरी र टेकबहादुर बलमपाकीलाई पनि केन्द्रीय सदस्य नरहने गरी कारबाही गरिएको पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। एमाले चुनावमा पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै पार्टीको केन्द्रीय निकायमा रहेका बाङदे शेर्पा, खेम सुवेदी, भक्तबहादुर अधिकारी, लक्ष्मी शाहलाई पनि पार्टीको जिम्मेवारीबाट हटाएको छ। चुनावमा पार्टी विरोधी गतिविधिमा लागेको आरोपमा जैतुन खातुनलाई प्रतिनिधि सभाको समानुपातिक तर्फको सूचीबाट हटाउने निर्णय पनि भएको प्रचार विभाग प्रमुख गुरुङले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समानुपातिक सांसदको टुङ्गो लगाएको छ। हिजो बसेको केन्द्रीय समितिको बैठकले समावेशिताको सिद्धान्तको आधारमा बन्द सूचीमा अग्रस्थानमा रहेकाहरूलाई छनौट गरेको छ। पार्टीको निर्णय सार्वजनिक गर्दै प्रवक्ता डाक्टर मुकुल ढकालले बन्द सूचीको वरीयतामा कुनै पनि छेडछाड नगरिकन नाम सिफारिस गरिएको जानकारी दिएका छन्। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सिट बाँडफाँडलाई लिएर असन्तुष्टि चुलिएको छ। उक्त पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिकको खसारेको दोस्रो नम्बरमा रहेका गणेश कार्कीले यस्तो असन्तुष्टि जनाएका छन्। उनले पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले आफ्ना गुरुआमालाई गुरु दक्षिणा र आफ्ना कर्मचारीलाई अवसर दिएको आरोप समेत लगाएका छन्। म नि झन्डै सांसद भएको थिएँ हुन्थे पनि यदि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालजीले आफ्नो गुरुमालाई गुरु दक्षिणा र आफ्नो कर्मचारीलाई अवसर दिन नपरेको भए उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्। उनले 12वटा क्लस्टरमा पार्टीभित्र प्रारम्भिक निर्वाचन भएको र आफू खसारे खुल्लातर्फको दोस्रो नम्बरमा र दीपक बोहरा तेस्रो नम्बरमा रहेको स्मरण पनि गराएका छन्। मध्य प्रदेशमा समानुपातिकतर्फ एक सिट पाएको नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारीले आफ्नै श्रीमतीलाई सिफारिस गरेपछि विवादमा तानिएका छन्। पूर्व राज्यमन्त्री समेत रहेका अन्सारीले मध्य प्रदेशसभा सदस्यका लागि श्रीमती विमला अन्सारीको नाम निर्वाचन आयोगलाई पठाएका हुन्। श्रीमतीको नाम सिफारिस गरेर पार्टी अध्यक्ष अन्सारीले आफूमाथि अन्याय गरेको मधेसी क्लस्टरका समानुपातिक उम्मेद्वार कमलेश्वर प्रसाद शाहले गुनासो गरेका छन्। शाह सर्लाहीको कबिलासी नगरपालिका 7 का बासिन्दा रहेका छन्। आफ्नो नाम सिफारिस नगरेको थाहा पाए लगतै उनी काठमाडौँ गएर निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। शाहले हिजो काठमाडौँ स्थित रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरी न्यायको लागि गुहार मागेका छन्। उनले निर्वाचन आयोगले कानुन बमोजिम न्याय नदिए आत्महत्या गर्ने चेतावनी समेत दिएका छन्। उनले भने, निर्वाचन आयोगमा निवेदन दिए आयोगले न्याय गर्छ भन्ने विश्वास लागेको छ। यदि न्याय नगरे अनसन बस्छु, त्यसले पनि भएन भने मधेस सरकार बनेको बेला त्यहाँ पुगेर आत्महत्या गर्छु। शाह पार्टीमा लाग्नु अगाडि लघुवित्त संस्थामा कार्यरत रहेका थिए। अध्यक्ष अन्सारीले मधेसी क्लस्टरमा प्राथमिकतामा राखेर सांसद बनाउँछु भन्ने आश्वासन दिएपछि मात्र जागिर छोडेर राजनीतिमा लागेको उनको भनाइ रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकका 7 सांसदहरूको नाम टुङ्गाएको छ। हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 2 पुरुष र 5 महिलाहरूलाई समेट्दै निर्वाचन आयोगमा नामावली पठाएको छ। खसारेबाट पशुपति शमशेर राणा छनौट हुँदा अर्का वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी छुटेका छन्। राणा खसारेको पहिलो नम्बरमा र लोहनी दोस्रो नम्बरमा रहेका थिए। राप्रपाले 2 जना मात्र पुरुष उम्मेद्वार छान्न सक्ने अवस्थामा उपाध्यक्ष बुद्धिमान तमाङलाई अवसर दिएको थियो। खसारेमा राणासहित रोशन कार्की र गीता बस्नेत छनौट भएका छन्। आदिवासी जनजातिबाट तमाङ सहित बिना लामा, मधेसीबाट बिना जयसवाल तथा दलितबाट अनिता नेपाली चयन भएको बुझिएको छ।
नागरिक उन्मुक्ति पार्टीले प्रदेशसभाका लागि समानुपातिक सांसदहरूको टुङ्गो लगाएको छ। हिजो शनिबार पार्टीले विभिन्न प्रदेशका सांसदहरूको टुङ्गो लगाएको केन्द्रीय सदस्य तथा सुदूरपश्चिम नवनिर्वाचित प्रदेशसभा सांसद लक्ष्मण किशोर थारूले जानकारी दिएका छन्। जसमा सुदूरपश्चिम प्रदेशका लागि कैलालीबाट दामोदर पण्डित र सुनिता चौधरीलाई सांसद बनाउने निर्णय गरेको छ। मध्य प्रदेशमा 12बाट रामचन्द्र चौधरी, लुम्बिनी प्रदेशमा बाँकेकी नोरी कुमारी चौधरी, निर्मला चौधरी र रूपन्देहीबाट कुमारी चौधरीको नाम टुङ्गो लागेको छ। प्रदेशसभामा प्रत्यक्षतर्फ नागरिक उन्मुक्ति पार्टीले लुम्बिनी प्रदेशमा 2 सिट र सुदूरपश्चिम प्रदेशमा 5 सिट जित्न सफल भएको छ। 12 महिना अघि रेशम चौधरीले खोलेको नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभातर्फ 3 र 1 सिट स्वतन्त्र गरी 4 सिट जित्न सफल भएको हो। जनमत पार्टीले समानुपातिक सदस्यको नाम निर्वाचन आयोगमा बुझाएको छ। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ 1 सिट जितेको पार्टीले समानुपातिकतर्फ 5 सिट प्राप्त गरेको थियो। पार्टीले प्रतिनिधि सभा समानुपातिक सदस्यमा अनिता शाह र वसन्त कुमार कुशवाहा मधेसी, सोनु मुर्मर र विनिता कुमारी सिंह आदिवासी जनजाति, अब्दुल खान मुस्लिम र गोमा लामा सापकोटा खसारीलाई सिफारिस गरेको छ। त्यसैगरी प्रदेशसभाको समानुपातिक सदस्यमा मध्य प्रदेशमा बबिता राउत र अनिता कुमारी शाह मधेसी महिला, चन्दन कुमार सिंह मधेसी अल्पसंख्यक, रन्जु कुमारी खङ्ग खत्बे दलित महिला, बसन्त कुमार कुशवाहा मधेसी, हसिना खातुन मुस्लिम महिला र भाग्यश्री कुमारी चौधरी आदिवासी जनजाति महिला सिफारिस गरिएको पार्टीका उपत्यका इन्चार्ज हरेन्द्र चौधरीले जानकारी दिएका छन्। पार्टीले लुम्बिनी प्रदेशमा समानुपातिक सदस्यमा सुमन शर्मा रायमाझी र आदिवासीतर्फ गीता गुरुङलाई सिफारिस गरेको छ। नेकपा माओवादी केन्द्रले 14 जना समानुपातिक सांसदको सूची निर्वाचन आयोग समक्ष पेश गरेको छ। माओवादीले पेश गरेको सूचीमा आदिवासी महिलातर्फ दुर्गा राई, मिना तमाङ, उर्मिला माझी पौडेल, छिरिङ ल्यामु लामा तमाङ परेका छन्। त्यस्तै खसारे महिलातर्फ ज्ञानु बस्नेत सुवेदी, विमला सुवेदी र नारायणी शर्मा परेका छन्। थारू महिलातर्फ रूपा सोसी चौधरी, दलित पुरुषबाट रणेन्द्र बराली, दलित महिलातर्फ सुशीला शेर्पाली ठकुरी परेकी छिन्। खसारे पुरुषतर्फ हितराज पाण्डेको नाम परेको छ। मधेसी महिलातर्फबाट मिना यादवको नाम समेटिएको छ। मिना नेपाल समाजवादी पार्टीबाट सांसदको सूचीमा परेकी हुन्। मुस्लिम महिला कोटाबाट उमरावती देवी यादव र कल्पना मिया परेका छन्। नेपाल समाजवादी पार्टीले समानुपातिक सांसद पठाएको छ। 2 दिन बसेको केन्द्रीय पदाधिकारीको बैठकले निर्वाचनको समीक्षा र वर्तमान राजनीतिबारे छलफल गरेको छ। यो सँगै समानुपातिक सांसदहरूको नाम निर्वाचन आयोगमा पठाएको छ। मधेसबाट प्रतिनिधित्व हुने गरी समानुपातिकतर्फ उमरावती यादवलाई प्रतिनिधि सभामा पठाउने पनि निर्णय गरेको हो। नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले यस निर्वाचनमा एकल चुनाव चिन्हबाट लडेका थिए। त्यसअनुसार यादवलाई माओवादी केन्द्रले समानुपातिक सांसद बनाएको हो। लुम्बिनी प्रदेशमा समानुपातिक प्रणाली तर्फबाट राजु नेपालीलाई प्रदेश सभामा पठाउने निर्णय पनि बैठकले गरेको छ। नेसपाका उम्मेद्वार मध्ये सर्लाही 2मा प्रतिनिधि सभा सदस्यमा महेन्द्र राई यादव विजयी भएका हुन्। यस्तै प्रदेश सभा सिन्धुलीमा गंगा श्रेष्ठ र गोर्खामा फणिन्द्र देवकोटा विजयी भएका हुन्। साथै पार्टीको आगामी कार्ययोजना, रणनीति र पार्टी एकताबारे निर्णय गर्न पौष 15 गते भित्र राजनीतिक समितिको बैठक बस्ने निर्णय पनि भएको छ। नेकपा एकीकृत समाजवादीले प्रदेशसभातर्फका समानुपातिक सांसदको नाम निर्वाचन आयोगलाई बुझाएको छ। पार्टीको स्थायी कमिटिको बैठकले प्रदेशतर्फका समानुपातिक सांसदको नामावली आयोगलाई बुझाएको छ। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार प्रदेश 1मा विद्या चामलिङ राई, मध्य प्रदेशमा रतेश्वर गोइत यादव, किशोरी देवी र लक्ष्मी देवीको नाम सिफारिस भएको छ। बागमती प्रदेशमा मायादेवी शर्मा र ओमकार श्रेष्ठ, लुम्बिनी प्रदेशमा भगवती अधिकारी, कर्णाली प्रदेशमा कल्याणी खड्का र सुदूरपश्चिममा माया पन्तको नाम सिफारिस गरिएको खतिवड़ाले जानकारी दिएका छन्। मक्सिर 4 गतेको निर्वाचनमा प्रदेश समानुपातिक तर्फ प्राप्त गरेको मत अनुसार एकीकृत समाजवादी पार्टीले प्रदेश 1, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा एक एक जना, मध्य प्रदेशमा 3 र बागमती प्रदेशमा 2 सिट जितेको थियो। नेकपा एकीकृत समाजवादीले गण्डकी प्रदेशमा थ्रेसहोल्ड कटाए पनि सदस्य निर्वाचित गर्न आवश्यक मत पुर्याउन सकेन भने संघतर्फ प्रत्यक्षमा 10 सिट जिते पनि थ्रेसहोल्ड कटाउन नसकेपछि संघतर्फको समानुपातिक सांसद पाउनबाट वञ्चित बनेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले खेलकुदले देशका जनताको सम्बन्ध प्रगाढ बनाउने बताएका छन्। शनिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु भएको एसिया रग्बी U18 sevens च्याम्पियनसिपको उद्घाटन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले खेल युवाहरूको आपसी सम्बन्ध, देश र जनता बीचको सम्बन्धलाई अझ सुदृढ गर्ने माध्यम भएको बताए। उनले खेलले हरेक देशको अर्थतन्त्रको विकासमा, अन्तर्राष्ट्रिय भाइचाराको विकासमा र विश्व बन्धुत्वको दिशामा पनि खेल क्षेत्रले ठूलो भूमिका खेल्ने बताएका छन्। उनले आफू पनि युवाकालको खेलाडी भएकाले खेलप्रति विशेष रुचि भएको बताए। उनले भने, मैले आफ्नो जीवनमा पहिलो पटक रग्बी खेललाई प्रत्यक्ष लाइभ हेर्दैछु। म आफै पनि आफ्नो युवाकालको एउटा खेलाडी हुनुको नाताले प्रत्येक खेलप्रति मेरो विशेष अभिरुचि रहेको छ। भर्खरै नेपालमा 9औं राष्ट्रिय खेलको आयोजना पनि भयो, त्यसमा पनि रग्बीलाई एउटा खेलको रूपमा प्रतियोगितामा सामेल गरिएको थियो। खेल आजको दुनियाँमा विभिन्न देशका जनताको सम्बन्ध, युवाहरूको आपसी सम्बन्ध र देश र जनता बीचको सम्बन्धलाई अझ सुदृढ गर्ने माध्यम भएको छ। यो हरेक देशको अर्थतन्त्रको विकासमा, अन्तर्राष्ट्रिय भाइचाराको विकासमा, विश्व बन्धुत्वको दिशामा पनि खेल क्षेत्रले ठूलो भूमिका खेलेको प्रचण्डको तर्क रहेको थियो। गोर्खा र लमजुङको सीमा चेपे खोलामा निर्माण भइरहेको चेपे ए जलविद्युत आयोजनामा तोडफोड र आगजनी भएको छ। 7 मेगावाट क्षमताको निर्माणाधीन आयोजनाको गोर्खाको सिरान्चोक गाउँपालिका 2 कुभिन्डे बेसीमा रहेको कार्यालय शनिबार दिउँसो तोडफोड गरिनुका साथै त्यहाँका गाडीहरूमा आगजनी गरिएको छ। लमजुङको राइनास्टार सिँचाइ आयोजनाको मुहान प्रभावित हुने गरी आयोजनाको पावर हाउस बनाउन थालिएको भन्दै त्यस क्षेत्रका बासिन्दाले काम रोक्न आग्रह गर्दै आएका थिए। राइनास नगरपालिकाका उपप्रमुख पुष्पराज खनाल नेतृत्वमा आएको स्थानीय बासिन्दाको टोलीले तोडफोड र आगजनी गरेको आयोजना पक्षको भनाइरहेको छ। आक्रोशित राइनास्टार वासीले आयोजनाको दुईवटा मिनी ट्रक, एउटा एक्साभेटर तथा कर्मचारीको अस्थायी आवास गृहमा आगो लगाइदिएका छन्। कार्यालयभित्रका फर्निचरमा पनि तोडफोड गरिएको आयोजनाको निर्माण company Champawati hydro power company प्रालीका अध्यक्ष डाक्टर हरिराम पराजुलीले जानकारी दिएका छन्। घटनास्थलमा इलाका प्रहरी कार्यालय ठाँटी पोखरीबाट टोली पुगेर क्षतिको एकिन विवरण सङ्कलनको काम गरेको थियो। पराजुलीका अनुसार झन्डै 5 करोड रुपियाँ बराबरको क्षति भएको छ। चेपे खोलाबाट 2049 सालदेखि सञ्चालन हुँदै आएको सिँचाइ आयोजनाको इन्टेक नै मासिने गरी आयोजना निर्माण गरिएको स्थायी बासिन्दाको भनाइरहेको छ। पहिलेदेखि नै सिँचाइ आयोजनालाई प्रभाव नपार्ने गरी विद्युत आयोजना निर्माण गर्न स्थानीय बासिन्दाले राख्दै आएको मागको व्यवस्था गरियो। स्थानीय बासिन्दा श्रीकृष्ण पौडेलले भने, सिँचाइ आयोजनाको मुहानभन्दा 100 मिटर माथि नै पावर हाउसको पानी खस्ता आयोजना सञ्चालन हुन नसक्ने र राइनास्टारका सयौं हेक्टर जमिनमा सिँचाइ सुविधा बन्द हुने भएकाले अब जलविद्युत आयोजना सधैँका लागि बन्द गराउनका लागि आफूहरू चरणबद्ध आन्दोलनमा रहेको बताएका छन्। पासाङ ल्यामु सडक मार्ग अन्तर्गत नुवाकोटको भैँसेमा हिजो शनिबार बस दुर्घटना भएको छ। विदुर नगरपालिका 10 भैँसेमा दुईवटा बस ठोक्किँदा 20 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घाइतेको काठमाडौँको ग्रिन सिटी लगायतका अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। अन्यको नुवाकोट जिल्ला अस्पताल त्रिशुलीमा उपचार गरिएको छ। 4 ख 882 नम्बरको बस मोड्दै गर्दा सोही दिशा बेत्रावतीबाटै आएको अर्को 9354 नम्बरको बसले ठक्कर दिँदा दुर्घटना भएको प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिएका छन्। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 1 अँधेरी खोला भिरमा भएको डोजर दुर्घटनामा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। ज्यान गुमाउनेमा सान्नी त्रिवेणी गाउँपालिका 1 का 30 वर्षीय चरित्र सार्की, 16 वर्षीय युवराज बुढा र राजकोट नगरपालिका 7 का 22 वर्षीय मिलन साई रहेका छन्। दुर्घटनामा परी साई सहित 3 जना घाइते भएकोमा उनको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जानकारी दिएको छ। यस्तै घाइते खाँडाचक्र नगरपालिका 11 बरान्तु गाउँका 14 वर्षीय आशिष भारती र विकास भारतीको जिल्ला अस्पताल कालीकोटमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक डीएसपी जयेश्वर रिमालले जानकारी दिएका छन्। यस्तै 3 जना अझै बेपत्ता रहेको पनि उनले जानकारी दिए। बेपत्ता हुनेमा डोजर चालक अछामका कमल सोडारी, सान्नी त्रिवेणी गाउँपालिका 1 का 19 वर्षीय उमेश गिरी र 14 वर्षीय रिक्तिम कार्की रहेका छन्। फुकोट कर्णाली जलविद्युत आयोजनाको निर्माणाधीन सुरुङभित्रको पानीको अवस्था जाँच गरी फर्कने क्रममा डोजर दुर्घटना भएको थियो। समय नै नपुगी उखु सुक्न थालेपछि बाराका किसान आन्दोलित भएका छन्। उनीहरूले हिजो शनिबार मानवत मटी अरबा सडक खण्ड 1 घण्टा अवरुद्ध पारेका हुन्। श्रीपुर घाट चोकमा सडकमै सुकेको उखु जलाएर उनीहरूले प्रदर्शन गरेका थिए। दिउँसो 1:30 बजेदेखि 2:30 बजेसम्म सडक अवरुद्ध पारेर प्रदर्शन गरिएको उखु किसानले बताएका छन्। रिलायन्स सुगर मिल र उखु उत्पादक संघले मिलेर गुणस्तरीय बिउ नदिएका कारण आफूहरू समस्यामा परेको उनीहरूले आरोप लगाएका छन्। उद्योग र किसान संघका प्रतिनिधिहरूसँग छलफल गर्न खोज्दा उनीहरू लुकेर बसेकाले बाध्य भएर सडकमा चक्काजाम गरेको किसानहरूको तर्क रहेको छ। प्रदर्शनमा सहभागी किसान शशिकान्त यादवले भारत सरकारले प्रतिबन्ध लगाएको उखु दबाब दिएर किसानलाई रोप्न लगाउँदा नोक्सानी भएको गुनासो गरेका छन्। धेरै उत्पादन दिने भनेर 4-5 वर्ष अघिदेखि नै CO 0238 जातको उखु रोप्न मिल र किसान संघले दबाब दिइरहेको थियो। हामीले बाध्य भएर त्यही उखु लगायौं, पुरानो जात विस्थापित भयो उनले भने। अहिले आएर त्यसमा रातो सडनको समस्या देखिएपछि किसानको लगानी डुबिरहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।